हामीलाई चाहिँ एउटा ससम्मान गर्दै गर्दाखेरि सगुन पनि हाम्रो चाहिँ मञ्चमा ल्याइसक्नु भएको छ। उहाँको घर परिवारमा सुख शान्ति दीर्घायु उत्तरोत्तर प्रगति फलोस् फुलोस्। यसै गरी मेरो प्यारी बहिनी सीता, यसै गरी यस नमुना मार्ग संरक्षण समितिका अध्यक्ष क्याप्टेन मोती सिंह थापाज्यूको घर परिवारमा सुख शान्ति दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो सिङ्गो समाजले ससम्मानको साथ ताली बजाउन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मेरो प्यारी बहिनी सीता थापा र उहाँको चाहिँ छोरालाई पनि म अगाडि यसै मञ्चमा चाहिँ उपस्थित गराउन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यसमा सञ्चीकरण गर्नको लागि यसै सक्रिय आमा समूहको अध्यक्ष श्री हुमादेवी ढकालज्यू जहाँ पनि हुनुहुन्छ, मञ्चमा उपस्थित भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खाना पनि खाइदिनु होला र धैर्य भएर बस्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै सम्पूर्णजनालाई ससम्मान गर्दै म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद, फेरि भेटौँला। र यसै गरी मेरो चाहिँ सम्पूर्ण मेरो दिदीबहिनीहरूलाई पनि छाताको लागि ससम्मान, फुलको चाहिँ गुच्छा लिएर पनि उपस्थित हुनको लागि पनि म हार्दिक ससम्मान गर्नको लागि मेरो आदरणीय अध्यक्ष उमादेवी चाहिँ ढकालज्यूले ससम्मान गर्दै हुनुहुन्छ। यस सज्जीकरणको लागि पूर्व कोषाध्यक्ष मेरो प्यारी बहिनी कृष्ण श्रेष्ठज्यूलाई र शिव नेना, यसै गरी तेजबहादुर र मेरो प्यारो भाइ, ल, धेरै धेरै चाहिँ धन्यवाद। उहाँले चाहिँ ससम्मान गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ एकदम खुसियालीको दिन हो र यसमा सज्जीकरण गर्न लागि मेरो आदरणीय दाजु भविष्य ढकालज्यूलाई पनि म सम्मान गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। र अब उहाँलाई चाहिँ हाम्रो यसै संस्थाका अध्यक्ष श्री झबिन्जो ढकालज्यूले चाहिँ क्याप्टेन मोती सिंह थापाज्यूलाई सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यसै आजका कार्यक्रम सरदार ऋषिराम थापाज्यूलाई पनि यसै मञ्चमा म उपस्थित गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद छ। सम्पूर्ण छिमेकीहरू चाहिँ उपस्थित भएर ससम्मान र उहाँलाई पनि ससम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले चाहिँ अरू केही नभए टिका लगाएर भए पनि ससम्मान गर्नको लागि म हाम्रो संस्थाका अध्यक्ष श्री उमादेवी ढकालज्यूलाई टिका लगाएर ससम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो, thank you so much. फेरि पनि म पुनः चाहिँ शब्द लिएर आउनेछु। हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 14 नमुना मार्ग स्थित रहने हाम्रो नमुना मार्ग संरक्षण समितिका अध्यक्ष क्याप्टेन श्री मोती सिंह थापाज्यूको चाहिँ नाति एवं चाहिँ सीता बहिनीको चाहिँ छोरा ब्रिटिस आर्मीबाट चाहिँ आउनुभएको उपलक्ष्यमा उहाँले चाहिँ हामीलाई धेरै धेरै ससम्मान गर्नुभएको छ। उहाँको घर परिवारमा सुख शान्ति दीर्घायु उत्तरोत्तर प्रगति फलोस् फुलोस्, आउँदा दिनहरू पनि अझै यसै गरी चाहिँ नि फलोस् फुलोस् भन्ने चाहिँ नि हाम्रो चाहिँ नि कामना छ। उहाँले चालेका प्रत्येक पाइलै पाइलैमा सफलतै सफलता चाहिँ नि मिलोस्। जसरी औँसीका रातहरूमा चाहिँ नि चन्द्रमामा आकाशमा ताराहरू चम्किन्छ, यसै गरी चाहिँ हाम्रो नमुना मार्गलाई चाहिँ उहाँले चाहिँ नि सहयोग गर्दै हुनुहुन्छ।
6105।
र उहाँले चाहिँ नि हामीलाई यस नमुना मार्गलाई चाहिँ नि 6005 रुपियाँ, 6105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। र यसै गरी उहाँले फलफुल र हाम्रो चाहिँ नि सगुन भन्दै गर्दाखेरि चाहिँ नि ओलमोक र नेपाली रक्सी, हाम्रो अर्गनाइज लोकल रक्सी पनि हामीलाई दिएर ससम्मान गर्नुहुन्छ। उहाँको नाममा जोरदार तालीले ससम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि पनि मैले पुनः उही शब्द चाहिँ दोहोऱ्याएँ। उहाँहरूको घर परिवारमा सुख शान्ति दीर्घायु उत्तरोत्तर प्रगति फलोस् फुलोस् भन्ने चाहिँ हाम्रो कामना व्यक्त गर्दछौँ। हस् त, धन्यवाद। फेरि पनि म तपाईँहरूको बिचमा चाहिँ पुनः जोडिने कोसिस गर्नेछु भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you.
पर्खनु है। भएको छ, भएको छ, भएको छ, भएको छ। एक मिनट। होइन, होइन, एक मिनट। लाइभ गर्नु, पर्खनु, पर्खनु, ल।
ल, पर्दैन।
होइन, होइन। भएको छ, भएको छ।
धन्यवाद।
अलि माथि गर्नु दाइ।
धन्यवाद। मनोकामना टोल, बाबा, मैले भन्छु। मनोकामना टोल, छिनेडाँडा, स्ट्रिट नम्बर 9, सचिवज्यू रविन्द्र थापामा र सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरूमा म मोतीसिंह थापाको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। आज सानो हाम्रो वनभोजको प्रोग्राममा अचानक चाहिँ मेरो छोरी सीताद्वारा र नाति चाहिँ युकेदेखि आएको र मैले दिनमा किन गाउँघरमै थियो र मैले दिनमा भन्न सकेन र अहिले हतार हतारमा ऊ आइपुगेर आज सानो प्रोग्राम राखेको कारण नातिको उपलक्ष्यमा सक्दो आफ्नो दान सीता छोरीले गरेको छ। आउने दिनहरूमा पनि यस्तो मौका परोस्, फुल फुलोस्, फललाओस् भन्ने म यो सानो वक्तव्यलाई यहीँ टक्राउँदै बिदा हुन्छु। हस् त, धन्यवाद।